Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, चिनिएको अर्थशास्त्री हुनुहुन्छ। नयाँ सरकार छ, सरकारले धडाधड निर्णयहरू गरिरहेको छ र कतिपय त कार्यान्वयनमा पुगिरहेको छ। एउटा निर्णय भयो भनेर हामीले सुनिरहँदा अर्को निर्णय भइसकेको छ। यति स्पिडमा निर्णयहरू भइरहेका छन्। मानिसहरूमा आशा पनि छ, यो सरकारले त केही गर्छ, यो सरकारले केही गरिरहेको छ भनेर, प्रशासनमा सुधार ल्यायो भनेर मानिसहरू मक्ख परेका छन्। सबैभन्दा ठुलो कुरा चाहिँ देशको अर्थतन्त्रले कति उकास्न सक्छ भन्ने कुरा हो। अब छिट्टै बजेट ल्याउनु पर्नेछ, बजेट ल्याउनको लागि स्रोतहरूको सुनिश्चितता हुनुपर्नेछ। त्यो ढङ्गबाट हेर्दाखेरि यो सरकारलाई कति सुविधाहरू छ त्यो आज हामी चर्चा गर्नेछौँ। सँगै सरकारले जसरी व्यक्तिहरू पक्राउ गरिरहेको छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर व्यापारीसम्म, यसले ल्याएको तरङ्ग र हलचलको असर कति पर्नेछ त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र नेपाली काँग्रेस पार्टी चाहिँ नि हिजो भनिन्थ्यो परम्परागत शक्ति भनेको दरबार, दरबार पछिको परम्परागत शक्ति भनेको नेपाली काँग्रेस। आज त्यो स्वत्व यसले कायम गरिराखेको छ कि नेपाली कङ्ग्रेसको त्यो स्वत्व पनि अब रहेन, अथवा उसको त्यो जुन परम्परागत शक्ति हो अथवा चाहिँ नि यसलाई इन्टरनेसनल कम्युनिटीले हेरेर जुन निर्णयहरू गर्थे अथवा यसले भनेको कुरालाई उनीहरू मान्यता दिन्थे, त्यो ठाउँ पनि त कतै नरहेको त होइन, किनभने काँग्रेस नै फुटको डिलमा, सङ्घारमा पुगेको छ। यही स्थिति एमालेको पनि छ, तर चर्चा हामी आज नेपाली कङ्ग्रेसको गर्नेछौँ। र यो सबै कुराको सारमा निचोड चाहिँ हामी कुन बाटोमा छौँ, समुन्नतिको बाटोमा छौँ या समुन्नति भन्दै भन्दै ठुलो खाल्डोमा जाँदैछौँ? सरकारले एउटा ठुलो लोकमार्ग खडा गर्दैछ या ठुलो खाल्डो खन्दैछ, आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, जय नेपाल।
चुनावमा त सफल हुनु भएन, नतिजा सुखद आएन,
भइएन, सुखद आएन भन्नाले अब यसपटक जनताले अब अर्कोलाई चुने।
मन परायो।
हजुर,
अस्ति घनश्याम भूषालको सुन्दै थिएँ म कतातिर स्ट्याटस, नेपाली वामपन्थ चाहिँ डिप्रेसनमा गयो भनेर। काँग्रेस पनि डिप्रेसनमा छ।
होइन, अहिलेको निर्वाचनले हाम्रो जसरी मत घट्यो त्यसले हामीप्रति जनता रिसाएका रहेछन् भन्ने चाहिँ देखायो।
पटकको निर्वाचनमा चाहिँ पोस्टर बोय हुनुहुन्थ्यो गगन थापा, नेपाली कङ्ग्रेसको कुरा गर्दैछु म।
हजुर,
उहाँको धेरै ठाउँमा ब्यानरहरू देखेको थिएँ मैले, अब की बार गगन सरकार भनेर पोस्टरहरू, पम्पलेटहरू त्यो देखिँदै थियो। त्यो पोस्टर बोय भएर पनि काम लागेन।
अब आशा गरे अनुसार काम लागेन होइन। तपाईँले हामीले 100 टार्गेट राखेका थियौँ भने त अब 38 ल्यायौँ भने अलमोस्ट एराउन्ड 1/3 अलिकति बढी ल्यायौँ होइन, 40% पुऱ्याउन सकेनौँ। त्यस कारणले सायद अहिलेको जुन एक प्रकारको हिजो हामी एमालेको सरकारमा बसेर काम गऱ्यौँ, जुन प्रकारले हाम्रो सहभागिता रह्यो, हाम्रो पर्फर्मेन्स रह्यो, त्यसलाई र हामीले जसरी सिद्धान्त विचार जनतालाई बुझाउन सकेनौँ, त्यो अनुसार हामीले पर्फर्मेन्स देखाउन सकेनौँ। त्यस कारणले त्यो व्यक्तिले मात्रै, व्यक्तिको क्रेजले मात्रै पार्टीलाई धान्न नसकेको हो, अथवा केही साथीहरूको तर्क के छ भने त्योभन्दा तल जान्थ्यो, कम्तीमा पनि यति भयो भन्ने छ। त्यस कारणले एनालाइसिस त जसरी नै गर्न सकिन्छ, तर समग्रमा भन्दाखेरि जुन एक्सपेक्टेसन थियो नेतृत्व परिवर्तन गर्छ हामी माथि जान्छौँ भने त्यो आशा अनुसार चाहिँ हुन सकेन।
तपाईँले काँग्रेस जितेन आफ्नो ठाउँमा छ, तर सभापतिजी गगन थापाजी पनि नजित्नु चाहिँ उदेक लाग्दो कुरा हो।
होइन, अब त्यो नेपाली त्यति बेला त सबैले नेपाली काङ्ग्रेसको भारी बोकेर हिँडेको त गगन थापै भयो नि चुनावमा जाँदाखेरि। त्यस कारणले त्यो गगन थापालाई देख्दाखेरि नेपाली काङ्ग्रेस देख्छ नि सब ओभरअल होइन।
त्यस कारणले हामीले जुन पार्टीले यो अवस्थासम्म गरेको जुन काम छ त्यसको ब्यागेज त आखिर गगन थापाले नै बोकेर हिँड्नु पर्यो, केही हदमा उम्मेदवार भएको हुनाले मैले बोकेर हिँड्नु पर्यो। भन्दाखेरि गगन थापा अथवा गोविन्द पोखरेललाई जिताउनु भनेको त काङ्ग्रेसलाई जिताउनु हो र त्यो काङ्ग्रेसले जुन विगतमा एमालेसित मिलेर गर्यो काम त्यो त ठिक छैन, काङ्ग्रेसले सजाय पाउनुपर्छ भनेर
काङ्ग्रेस एमालेसँग मिलेको कारणले दण्डित भयो।
हो। एमालेसँग मिलेर 23-24 को जुन 23 गतिको विद्रोह र 24 गतिको जुन आतङ्क छ, लुटपाट छ, त्यति बेला चाहिँ हाम्रो तर्फबाट खेलिएको रोल भूमिकालाई चाहिँ जनताले मन पराएन। किनभने
फेरि कुरा जोडियो केपी ओलीसँग, एमालेसँग र भदौको 23 र 24।
एमालेसँग त्यो चाहिँ एकुमुलेसन भयो। पहिला माओवादीसित स्थानीय तहमा 5वटा त्यो सबै जम्मा हुँदै आएको थियो नि, 23 गते विस्फोट भएको न हो।
मतलब चाहिँ त्यो एमालेसँग पछिल्लो चरणमा चाहिँ एमालेसँग र केपी ओलीसँग मिलेको टाँसिएको कति मन नपराएर रहेछ मान्छेलाई,
र त्यो सरकारले गरेको गतिविधि जोड्यो नि। केपी ओली सरकारमा टाँसिएर राम्रो काम भएको त फेरि सपोर्ट गर्थ्यो होला
नराम्रो भएको हुनाले दण्डित भयो नेपाली काँग्रेस पनि त।
त त्यो त तपाईँ सहकर्मी सहयात्री भएपछि तपाईँ पनि दण्डित हुनु।
अहिले आएर चाहिँ यो रोइलो चाहिँ किन हो त काङ्ग्रेसमा? अब यो त विगत भयो, चुनाव भयो, परिणाम आयो, संसद बन्यो, सरकार बन्यो, त्यो चिज भइसक्यो।
अब अहिले कस्तो नि, एउटा त म सैद्धान्तिक पार्ट के सैद्धान्तिक कुरो, लोकतन्त्र बलियो हुनलाई पार्टीहरू बलियो हुनुपर्छ र पार्टीहरू बलियो जति बेला हुन्छन् जति बेला आफ्ना समस्याहरू आफै समाधान गर्छन्।
अहिलेको रोइलो चाहिँ किन हो त?
होला संविधानमा लेख्या होला, निर्वाचन कानुनमा लेख्या होला, दलको विवाद कसरी मिलाउने अन्तिममा त जे पनि न्यायालयले निर्णय दिने हो। तर यो राजनीतिक दलहरूको झगडा काङ्ग्रेसमा त पहिला पनि धेरैको, जब अदालतमा जान थालेपछि चाहिँ राजनीतिक दल त कमजोर रहेछन्, आफै आफैलाई गभर्न गर्न पनि सक्दो रहेछन् भन्ने देखायो नि। हामीले आफैलाई पनि चलाउन चाहिँ सक्षम देखिएनौँ, किनभने हाम्रा विवादहरू अदालतमा पुगे भन्ने भयो। त्यस कारणले त्यो जुन अदालतमा विवाद पुऱ्याइयो त्यसले गर्दाखेरि हामी अब समाजमा पनि कमजोर देखियौँ र तिक्तता पनि बढ्दै गयो। अब त्यो अदालतमा जानु हुँदैन थियो, जानु हुने कारण नगराउनु पर्ने थियो, कारण भएर गयो होला नि त, होइन? त्यसैले तर यसले के देखायो भने यहाँ यत्रो हाम्रो नेपाली काङ्ग्रेस जस्तो यत्रो 7 झन्डै 8 दशक पुरानो पार्टीको झगडा मिलाउनु पनि अदालतै चाहिने भयो भनेदेखि त भोलि नयाँ आउने पार्टीहरूको त के हाल होला पछि बिस्तारै।
काङ्ग्रेसको चाहिँ यो जुन यो रुख हो नि, यो चाहिँ साँच्चीकै बुढो भयो, यसको जरादेखि नै मक्किसक्यो, अब यो भन्नुपर्ने भयो,
होइन, त्यो होइन, यो त तपाईँ जरा, किनभने यो त बिरुवा हो होइन, तपाईँको फल फल्छ, फेरि अर्को उम्रिन्छ, फल फल्छ, जाँदै जाँदै त दुबो जस्तै त हो नि हाम्रो पार्टी त। अहिले हिउँदमा दुबो सुकेको होला, हरियो देखिँदैन तपाईँ, जब पानी आउँछ फेरि असारमा दुबो एकदम भराएर आउँछ, किनभने यो उतार चढाव भइरहेको छ।
फेरि पलाएर आउँछ। तर
तपाईँ
अहिलेको पोजिसन चाहिँ उतार चढाव भन्दा पनि अहिलेको पोजिसन चाहिँ अब चाहिँ साँच्चीकै यो दुई फ्याक हुन्छ भन्नेमा पुगेको देख्छु म।
होइन, हुन सक्छ नहुन सक्छ भन्न सकिन्न, किनभने जुन हिसाबले यो सबै अदालतको निर्णयमा बसेको देख्छु मैले होइन, दुवै ग्रुप समूह। अब अदालतले निर्णय कसको पक्षमा जान्छ, अदालतको निर्णय अर्को पक्ष अदालतको निर्णय मानेर जान्छ कि होइन, हामी त आफ्नो बाटोमा लाग्यौँ भनेर जान्छ, त्यसमा भर पर्छ। त्यति बेला नेतृत्वको सुझबुझलाई अब देशको न्यायिक निकायले यो फैसला गर्यो, अब यो फैसला मानेर जानुपर्छ भन्ने भावनाबाट प्रेरित भइहाल्छ कि होइन, अब हामी त जसरी पनि मिलेर जान सकिन्न भन्ने भावनाले चाहिँ त्यहाँ बढी रोल खेल्छ, त्यो हेर्नु पर्ला। तर मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको इतिहासमा पनि पहिला पनि यस्ता जुट्ने फुट्ने फुट्न खोज्ने फुट्नै लाग्ने घटनाहरू धेरै भएको थिए।
अनि फेरि मिल्ने।
र अब मैले देखेको सभापति गगन थापाले पनि म अब संवाद गर्छु भन्नुभएको छ, र यता पूर्णबहादुर दाई लगायत अरूले पनि संवाद गर्नुहोला। अब यता शेखर कोइरालाका अब सबै साथीहरू हामी चाहिँ भित्रभित्र कुरा गरिरहेछौँ, यो मिलेर जानुपर्छ भनिरहेछौँ। त्यस कारणले नेपाली काङ्ग्रेसमा फेरि त्यो नयाँ घटना पनि होइन, यो फुट्नै फुट्नै लाग्दा फेरि मिले
यो होइन, एउटा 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 कुराको चाहिँ तपाईँसँग मैले एउटा तटस्थ उत्तर खोजेको चाहिँ अब दुईवटा समूह त देखिए, एकातिर पूर्णबहादुर खड्का हुनुहुन्छ, अर्कोतर्फ गगन थापा हुनुहुन्छ। शेखर कोइराला चाहिँ अथवा तपाईँहरूको समूह चाहिँ मिलाउँ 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 भनेर दुईतिरै वार्ता गरिराख्नु भएको देख्छु, एकजना तपाईँ स्वयं हुनुभयो। यो दुईवटा समूहमध्ये चाहिँ नि यो रुख पनि चाहिँदैन, नेपाली काँग्रेस पनि चाहिँदैन मलाई भन्नेमा चाहिँ को पुगेको छ?
पब्लिकली कसैले भनेको छैन, त्यो एक दुईटा पात्रले भन्ने फरक कुरा हो।
तर सार्वजनिक रूपमा कुन त्यस्तो समूहले अझै पनि दुवैतिरकै मिलेर जानुपर्छ भन्ने त भाषा त सबैले सुन्नुभएकै छ, सन्देश
यस्तो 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 मनोभावना पनि पाउनुहुन्छ तपाईँ कि हामी चाहिँ नयाँ पार्टी सिर्जना गरेर पनि चलाउन सक्छौँ भनेर?
होला। केही महत्त्वाकांक्षी व्यक्तिहरूको त्यस्तो हुनसक्छ होइन, एक व्यक्तिको हुनसक्छ। तर जहाँसम्म लाग्छ कसैलाई पनि काङ्ग्रेस, कमजोर काङ्ग्रेसको नेता हुन कसैलाई पनि मन लाग्दैन होला,
काङ्ग्रेसै हुनु नपरेको पनि छ कि?
त्यस्तो छैन होला। कुनै कुनै रूपमा चाहिँ
त्यो क्रियाशील सदस्यताको विवाद अहिले जुन ढङ्गले रूपबाट आयो त्यो हेर्दाखेरि चाहिँ नि के देखियो भने जस्तै चाहिँ अब पुरानो कहिलेदेखिको क्रियाशील सदस्यता लिएको छ, त्यो मान्छे कहाँ छ अथवा त्यो मान्छेको चाहिँ नि संलग्नता कता छ, त्यसका पछाडि को को आसेपासेहरू छन्, त्यो किन बोक्ने अथवा त्यसलाई ल्याउँदाखेरि म जित्दिनँ कि, यी सबै कुराहरू जोडिएको देख्छु क्या म।
होइन, यो दुईटा छ। एउटा त निर्वाचनको बेलामा क्रियाशील सदस्य अब 700 छन्, भोट चाहिँ 85 आयो होइन वार्डमा। त्यो वार्डबाट गर्ने चाहिँ कुनै मेरो जिल्लामा त पालिका वाइज गर्ने। अब 700 क्रियाशील सदस्यमा 85 भोट आएपछि त उम्मेदवार त रिस उठ्छ है, तिमी कस्तो चाहिँ, तपाईँ चाहिँ कस्तो क्रियाशील सदस्य हुनु, नामै क्रियाशील छ, अर्को पार्टीको लागि क्रियाशील हुने मान्छे त त्यतै गयो भइहाल्यो। त्यसले पनि काम गरेको छ। किनभने धेरै ठाउँमा वडा वाइज निर्वाचनमा गणना गर्दाखेरि क्रियाशीलभन्दा कम मत आएका धेरै जिल्लै छन् त, क्रियाशीलभन्दा धेरै कम मत आएका। त्यसकारणले त्यसले पनि मान्छेलाई एउटा वितृष्णा, क्रियाशील सदस्य दिएर राखेर के काम, साँच्चै कमिटेड छ भने त थोरै भए पनि काम गर्छ भन्ने किसिमको त्यो जेन्युन पीडाबाट आएको त्यो पनि हो एउटा, होइन। तर व्यावहारिक पाटो फेरि यता के छ भने कोही मान्छे अब साउदी अरबमा एउटा दुर्गम ठाउँमा काम गर्छ, क्रियाशील सदस्य, ऊ त 2 वर्ष मात्रै आउन सक्छ। अब 1 वर्ष भयो गयो होला अथवा 18 महिना गयो, 6 महिनापछि आउँछ, तर उसले वैशाखमा त क्रियाशील सदस्य रिन्यू गर्न पाएन।
पाएन।
भनेपछि उता त्यो पार्टीकोमा हुने संलग्नताबाट छुट्ने भयो। त्यसै कोही अब बौद्धिक जगत होला, कोही के होला, काठमाडौँमा बस्छ, कोही प्राइभेट कम्पनीमा सिइओ होला, ऊ चाहिँ अब बिदा लिएर त्यो गर्न जान्छ जान्न। त्यस कारणले यता व्यावहारिक कठिनाइ छँदैछन्, एउटा भोगेका कठिनाइहरू अहिले भोगेका जति पनि साथीहरू चाहिँ निर्वाचन हार्नुभएछ थोरै मतको अन्तरले, हेर्नुहुन्छ क्रियाशील सदस्य 500 छन्, भोट चाहिँ 100 पनि आएको छैन।
यहाँ दुईटा मनोभावना नि, जस्तै गगनजीले भन्नुभयो कि क्रियाशील सदस्यता नवीकरण नगर्नेको चेट होइन त यो।
चैत उहाँहरूले भन्न खोजेको तपाईँ यो आउने महाधिवेशनमा भाग लिन पाएन अहिले रिन्यू गर्ने भने, तर विधानमा त के छ भने तपाईँ फेरि त्यो पेनाल्टीतिर 2 वर्षपछि पनि रिन्यू गर्न सक्नुहुन्छ।
त्यसपछि क्याम्पेनिङ म के देखिराखेको छु भने खास गरी पुरानो समूहबाट, जस्तै प्रकाशमान सिंहको श्रीमतीले नै लेखेको देख्दै थिएँ, अरू थुप्रैको मैले नाम लिएको उहाँको चाहिँ पब्लिक उसमा आएको हुनाले गणेश मानजीले दिएको आन्दोलनमा भाग लिएको, त्यत्रो जेल नेल प्रवासमा बस्दाखेरि पनि
होइन, मान्छेले अहिले पनि
रुमालले बाँधेर राखेको क्रियाशील सदस्य तिमीले खानु पाउँछौ भनेर उहाँले जुन ढङ्गले प्रश्न गरिराख्नु भएको छ।
त्यो धेरै मान्छेले सम्पत्तिको रूपमा बीपीले, गणेशमानले, कृष्णप्रसादले हस्ताक्षर गरेर दिएको क्रियाशील सदस्य धेरैका वरिष्ठ नागरिकहरूमा गयो भने उहाँहरूको घर घरमा देखिन्छ, मलाई ती बीपीले दिनुभएको थियो, मलाई कृष्णप्रसादले दिनु, गणेशमानकै हस्ताक्षर छ भन्ने त्यो किसिमको चाहिँ त्यो सेन्टिमेन्टल एट्याचमेन्ट थुप्रैमा छ। त्यस कारणले मैले बुझेको, मैले हेरेँ तपाईँले भने जस्तो हेर्दाखेरि 15औँ महाधिवेशनमा भाग लिनको लागि तपाईँले वैशाखभरिमा क्रियाशील सदस्य वडामै गएर रिन्यू गर्नुपर्छ।
ओडामै।
वडामै तपाईँ यदि महाधिवेशनमा भाग लिने होइन, काङ्ग्रेसै भइराख्ने, तपाईँ अब त्यो त 1 वर्षपछि गयो भने रिन्यू गर्न पाउनुहुन्छ, 2 वर्षपछि गयो भने रिन्यू गर्न पाउनुहुन्छ, त्यो त कुनै समस्यै भएन, खारेज त हुँदैन होला। त्यस कारणले यसले के देखाउने, तपाईँ कतिको क्रियाशील हुनुहुन्छ तपाईँ वडामा भन्ने देखाउनलाई चाहिँ अहिले त्यसो गरिएको हुनसक्छ।
अब यसमा अलिकति प्रश्न चाहिँ तपाईँहरूको समूहलाई छ, तपाईँहरू चाहिँ कता भनेर, तपाईँहरू चाहिँ कता हो?
होइन, मेरो व्यक्तिगत हामीले चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो होइन। मिलेर जाउँ, विभिन्न मोडेलहरू चाहिँ यहाँ बनिएका छन् होइन। अब भन्यो भने त फेरि त्यही भएर म अहिले मोडेल यहाँ भन्दैन, तर हामीले के चाहिँ मिलेर जाउँ, मिल्ने सम्भावना छ र मिलेर गएर महाधिवेशन गरौँ, नियमित महाधिवेशन गरौँ। अब विभिन्न मोडेलमा जाँदाखेरि त्यो नियमित महाधिवेशन गर्न सकिन्छ, नियमित महाधिवेशनबाट आउने नेतृत्व भइहाल्छ। त्यस कारणले यसमा धेरै माथापिची नगरौँ भन्ने किसिमको हो। र कता भन्ने कुरा त हामी चाहिँ मध्यस्थता गर्ने मान्छेहरू त हामी अब रुख र चार तारे जता हो त्यतै नै हो, हामी त काङ्ग्रेस नै हो होइन, काङ्ग्रेसमै हो। तर त्योभन्दा पहिले यो
होइन, तर यो बिचमा डाक्टर शेखरलाई र तपाईँहरूलाई गरिएको प्रश्न चाहिँ हिजो पत्रकार सम्मेलन गर्नुभयो, एकातिर उसलाई एकातिर पूर्णबहादुरलाई राखेर, अनि फेरि अहिले म त्यतातिर मिटिङमा जान्न है भनेर भन्नुभयो।
होइन दुईवटा
मतलब यो चिजले चाहिँ नि यो हिजो एमालेमा एउटा जुन वामदेवजीले चाहिँ लेखाएको देखाएको प्रवृत्ति र अहिले डाक्टर शेखरले देखाएको प्रवृत्ति त एकै किसिमको भयो त।
होइन, त्यहाँ चाहिँ बाहिर समाचारमा आउने कुरामा चाहिँ अलिकति मिस्टेक भयो। उहाँ चाहिँ यो संवाद गरेर मिल्नुपर्छ, पार्टी फुटाउनु हुने भनेर नेताहरू घरमा भेट्न जानुभएको, त्यहाँ अरू पनि आए भेटिए होइन। र पछिल्लो चरण पनि जुन केन्द्रीय समितिको बैठक बन्यो होइन, त्यसमा ब्यानर राख्ने माइनोट गर्ने गर्न दिनु भएन नि शेखर कोइरालाले। म यो समूहको होइन, म त मिलाउनुपर्छ भन्नेमा आएको, त्यस कारणले यो ब्यानर राख्ने माइनोट गर्नु त्यहाँ भएन त्यस्तो काम। तर त्यसलाई चाहिँ बाहिर मिडियामा त्यो चाहिँ आएन र उहाँले पछिल्लो चरणमा जाँदाखेरि मिडियाले त्यसरी बुझ्यो, यो त संवाद गर्न गएको हो, किनभने सिनियर नेता त त्यतै हुनुहुन्छ नि बढी होइन। र पछि उहाँले होइन अब हामी मिलाउनुपट्टि लागौँ, सबैले संवाद गरौँ, यो संवाद विहीन भयो भने मिल्दैन, पार्टी फुट्न सक्छ, हामीलाई केही चाहिएन, बरु चाहिँ पार्टी नफुटोस् भन्ने भनेर पछिल्लो चरणमा त शेखर शशाङ्क होइन उहाँको सचिवालयमा बसेर सबैलाई त्यही नै भन्नुभएको छ। त्यस कारणले अलिकति मिडियामा चाहिँ प्रस्तुति हुँदाखेरि
भनेको उहाँको पक्ष दर्ता लिने पक्षमा अहिले हुनुहुन्न उहाँ, न पूर्णबहादुर न गगन, उहाँ बिचमा।
छैन बिचमा मिल्लौँ, अदालतभन्दा अदालतले एउटा निर्णय दिएर फेरि अर्कोले मानेन भने पार्टी फुट्न सक्छ। यो अदालतको निर्णयभन्दा
तर त्यो मिलाउँ भन्दा भन्दै पूर्णबहादुर खड्कालाई त स्पष्टीकरण सोधिसकेको छ क्यारे।
अब त्यो चाहिँ कस्तो भयो भने त्यो पनि एउटा आवेशमै भयो, किनभने हिजो पूर्णबहादुर खड्काले आफै जस्टिफिकेसन दिनु, म त अदालतमा विशेष महाधिवेशनलाई नमानेर टिकट नलिएर म त अदालतमा मुद्दा लडिरहेको छु, म त्यस कारणले मैले लेख्न पाउँछु भन्ने उहाँको जुन जिकिर थियो होइन, त्यस कारणले अब मिलेर जाने कुरामा यस्तो चाहिँ अलिक उत्तेजना नफैलाएको भए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत कुरा
अदालतले फैसला गर्न जति विलम्ब गरिदिने भयो नेपाली काँग्रेस फुट्नको लागि त्यति आधार बलियो हुने भयो।
हो। अदालतबाट फैसला आउन जति ढिलो हुन्छ त्यति तिक्तता बढ्ने चाहिँ अवस्था देखियो होइन।
यो अहिलेको अस्तिको चुनाव त यहाँहरूले पराजय भोगिहाल्नुभयो, अहिलेको कसपसले अब प्रदेश र स्थानीयको जुन चुनाव हुन्छ त्यो पनि गुमाउने भयो नेपाली काङ्ग्रेस।
हजुर, त्यही अहिले यदि नेपाली काङ्ग्रेसलाई जति सकिन्छ जुन मोडालिटीमा हुन्छ धेरैभन्दा धेरै नेताहरूलाई समेटेर, सबैलाई सकिन्न भने पनि एउटा कुनै मोडालिटी त होला नि, धेरैलाई समेट्ने, समेटेर भर्सक सबैलाई समेटौँ, नभए कतिलाई समेट्न सकिन्छ होइन। पुराना उदाहरणहरू छन्, शेरबहादुर मिल्दाखेरि त 60-40 भएकै थियो होइन। त्यस्ता मोडेल थुप्रै हुन सक्छन्, संवाद हुनु पर्यो। अनि त्यसरी चाहिँ मिलाएर गयो भने हामी स्थानीय चुनावमा बलियो हुन्छौँ। स्थानीय चुनाव चाहिँ स्थानीय एजेन्डा व्यक्ति दुनियाँमा लडिन्छ। तर यदि हामीले 2084को स्थानीय चुनावमा नराम्रो गऱ्यो भने हामी 2084 र 2086मा हुने राष्ट्रिय सभाको निर्वाचनमा हामी एकदम कमजोर हुन्छौँ।
काङ्ग्रेसमा अर्को एउटा तब्का पनि देखेँ मैले, जसले चाहिँ नि शेरबहादुर देउवा र आर्जु राणाको पक्राउ पुर्जी जारी भयो, हर्षित भएको बडा ठुलो समूह रहेछ। तपाईँले हेर्दाखेरि चाहिँ के लगभग 90% काङ्ग्रेस नै हर्षित छन् कि कसो?
खै म त अब भन्ने भने म शेरबहादुरको विरोधी ग्रुपको मान्छे होइन, अब गठबन्धन हुँदा टिकट पनि पाइएन, थुप्रै चिज होइन। तर पनि जब 24 गते शेरबहादुर देउवामाथि हातपात भयो र तपाईँले हेर्नुहोला 25 गते शेरबहादुर देउवामाथि हातपात भयो, त्यसलाई भर्त्सना गर्ने पहिलो केन्द्रीय सदस्य अफिसियली लेटर प्याडमा गरेको मैले हो। तपाईँले नेपाल प्रेसमा हेर्न सक्नुहुन्छ, 25 गते नै गरेको मैले। कि यो लोकतन्त्रको लागि यत्रो गरेको मान्छेलाई यो किसिमको व्यक्तिगत जुन मानहानि गर्नु होइन, उहाँलाई यो चाहिँ जुन हातपात गरियो त्यो चाहिँ खेदजनक छ। किनभने हामी कानुनी राज्यमा, कानुन भयो, कानुनी शासन भएको राज्यमा बस्छौँ, कानुनले गर्छ। कोही मान्छेले गल्ती गरेको छ, बेटी त्यो त कानुनले गर्छ नि, त्यसरी हातपात, त्यसरी त्यो त जङ्गली कानुन त लागू गर्न पाइएन नि भनेर वक्तव्य दिएर मैले गरेको। तर मलाई व्यक्तिगत गर्नुहुन्छ भनेपछि यो देशको कानुन सबैले मान्छ। तिनवटा चिजमा हरेक सरकार, एउटा लोकतन्त्रको आधारभूत सिद्धान्तहरू छन् होइन, कानुन कसरी बनाइएछ के छ। अर्को चाहिँ मानव अधिकार छन्, मान्छेको मानव अधिकार छ। जस्तै रवि लामिछाने राति राति हिँडाले भनेर हामीले नै विरोध गरेनौँ, किन राति हिँडाल्नु पर्यो, त्यो त एकदम संसारको खुङ्खार आतङ्कवादीलाई मात्रै त्यसरी गरिन्छ होइन, त्यो अर्को दिन लगिने हुन्थ्यो।
हो हो।
त्यस कारण त्यस्तो मानव अधिकार पनि कोही बिरामी होला, कोही के होला, त्यो मानव अधिकार उल्लङ्घन गर्नु भएन। तेस्रो भनेको कानुनी राज्य। कानुनी राज्यका केही विशेष छन्, बेसिक सिद्धान्त छन्, त्यसमा त्यो सबै नागरिकले पालन पनि गर्नुपर्छ, सरकारले पनि पालन गर्नुपर्छ। यदि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू कानुनको दृष्टिकोणमा अनुसन्धान गर्न लायक छन्
हर्षित चाहिँ किन भयो त काङ्ग्रेस कि देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरेपछि?
होइन, त्यो चाहिँ अब अलि त्यो लेभलमा सैद्धान्तिक कुरा नबुझेका मान्छेहरू हर्षित भयो होला नि, होइन?
अब अदालतले भोलि पुष्टि गर्ला नगर्ला, तर काङ्ग्रेसकै मानिसहरूले पहिले भ्रष्ट भनेर प्रमाणित गरिसकेको छ आर्जु र देउवाल,
एउटा कुनै व्यक्तिको कुनै होइन उहाँहरू अराजनीतिक पीडित हुनुभयो होला, त्यो अराजनीतिक व्यवहार प्रदर्शन गर्नुभयो। अब जस कानुन हामीले त्यही हो, शेरबहादुर देउवालाई पनि त्यही कानुन लाग्छ, एउटा ठेलागाडा बोक्नेलाई पनि त्यही कानुन लाग्छ।
त्यही कानुन लाग्छ।
यदि सरकारले कानुन बमोजिम कसैलाई अनुसन्धान गर्नुपर्ने अवस्था देखियो अथवा कसैलाई कारवाही गर्नुपर्ने, त्यसमा सबैले त्यो ठेलागाडादेखि शेरबहादुर देउवासम्म सबैले सुहाउनुपर्छ।
केपी ओलीलाई पक्राउ गरिसकेपछि एमाले सडकमा उत्रियो, सँगै रमेश लेखकलाई पनि समातिएको थियो। नेपाली कङ्ग्रेसले वक्तव्य जारी गर्नको लागि पनि बडा विलम्ब गर्यो।
अब यसो छ, तपाईँ यो अहिलेसम्म धेरै काङ्ग्रेसका नेताहरू पनि पक्राउ पर्दा गर्दा त्यस्तो राजनीतिक रूपले पक्राउ गरेको छ भने अर्कै कुरा छ, तर कुनै आरोप लगाएर पक्राउ गरेको छ भने त्यस्तो विरोध जुलुस सुलुस चाहिँ धेरै अब निक्ल्यो, उहाँको निर्वाचन क्षेत्रमा निक्ल्यो, हामीले हेऱ्यौँ। तर हामीले के विश्वास गर्नु चाहिँ हाम्रो देशमा रहेका अहिलेका कानुनले मानवाधिकार उल्लङ्घन गर्दैनन् र यिनी कानुनी शासनको सिद्धान्त अनुसार चल्छन्।
मतलब तपाईहरूलाई रमेश लेखक गृहमन्त्री हुँदाखेरि त्यो अमानवीय ढङ्गले राज्यले व्यवहार गरेको थियो भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो त अदालतले छोडिदियो नि, अहिले उहाँमाथि अनुसन्धान भएको छ, अब अदालतको निर्णय आओस्, उहाँ चाहिँ निर्दोष देखिनुहोस्, होइन? त्यसपछि हामीले चाहिँ अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ अनि हामीले भन्नुपर्छ यो सरकारले बदनियत रूपले गरेको रहेछ भन्नुपर्ने हुन्छ।
एमाले सडकमै उत्रियो, तपाईँहरू किन उत्रिनु भएन?
होइन, त्यसो छ, राजनीतिक मुद्दा हो भने सडकमा उत्रिनुपर्छ, कसैलाई नारा लाउँदाखेरि अनसन बस्दाखेरि समात्यो भने। तर सरकारले अब सरकारले नै गरेको एउटा, तथापि त्यो रिपोर्टको बारेमा धेरै मान्छेहरूको मतैक्यता छैन, विभिन्न पक्षमा आलोचना पनि गरिरहेको छ। त्यो प्रतिवेदनको आधारमा हामीले नै त्यो प्रतिवेदन सार्वजनिक गर, त्यो आधारमा कारवाही गर भनेर नेपाली काङ्ग्रेस पार्टीले पनि भनेको छ। र त्यसमा उहाँलाई छानबिन गरेर सोधपुछ गरेर न्यायिक इन्भेस्टिगेसनमा राख्न खोज्यो र न्याय चाहिँ निष्पक्ष हुनु पर्यो।
कतै काङ्ग्रेस स्वयंले काखी बजाएको त होइन, ठिक गर्यौ तिमीले भनेर?
होइन, त्यस्तो होइन, किनभने एकजना हामी त सङ्गठन गरेर हिँड्नुपर्ने, एकजना मान्छेलाई काङ्ग्रेस बनाउन कति गाह्रो छ। भइरहेको काङ्ग्रेस नेतालाई यदि अन्याय भयो भने त्यो त पार्टीले त्यसको संरक्षण गर्नुपर्छ अन्याय भयो भने।
भोलि देउवा नेपाल आइसकेपछि थुन्यो भने चाहिँ
होइन, कानुनले अदालत होइन निक्लिने, त्यही काङ्ग्रेसले लोकतन्त्रको बेस आधारभूत सिद्धान्तहरू विरुद्ध नजाऊ, मानव अधिकारको पालना गर, कानुनी शासन देखिने गरी तपाईँका सरकार कार्यशैलीहरू हुनु पर्यो भनेर त्यो काङ्ग्रेसले भन्नुपर्ने हुन्छ।
काङ्ग्रेसको स्वागतमा वक्तव्य निक्लिन्छ कि विरोधमा? अहिले बालन नेतृत्वमा सरकार बनिसकेको छ। डे वानदेखि नै उहाँहरू चाहिँ नि एक्सनमा हुनुहुन्छ, एकदम फुल स्पिडमा यस्तो एक्सिलेटर दबाएर उहाँहरू कुद्नु भएको छ। मानिसहरू समातिएका छन्, थुनिएका छन्, निर्णयहरू धडाधड आइरहेका छन्। सरकार अलिक बढी हतारमा छ भन्ने लाग्छ कि यतिको चाहिँ गर्नै पर्थ्यो, हामी चाहिँ अल्छी भएको हो भन्ने लाग्छ?
अब यसो छ, अब उहाँहरूको स्पिड त्यो हुन्छ भने त राम्रै भयो देशलाई पनि। के त काङ्ग्रेस त बहुदल ल्याउन लडेको पार्टी, बहुदल धेरै दलहरू, यो देशमा सधैँभरि काङ्ग्रेसले शासन गर्नुपर्छ भन्ने छैन नि। बहुदलको लागि लडेका पार्टी भएको हुनाले धेरै दल हुन सक्छन्। अब धेरै दलमा अहिले यो दलले चाहिँ शासन गरिरहेछ। उहाँहरूले यही स्पिडमा सुशासन ल्याउने, विकास गर्ने, भएका समस्यालाई समाधान गर्ने, त्यो त देशलाई नै फाइदा हो नि, त्यो त मलाई नै फाइदा हो। त्यस कारणले यदि हेरौँ कति दिनसम्म यो टेम्पो मेन्टेन गर्नुहुन्छ, त्यो मेन्टेन गर्नुभयो देशलाई समाजलाई राम्रो गर्यो भने त यो त राम्रो कुरा नि, हामीले त्यसलाई त एप्रिसिएट गर्नुपर्छ।
आजसम्म उहाँहरू जुन बाटोमा हिँडिराख्नु भएको छ, अगाडि खाल्टो खनिराख्नु भएको छ कि एउटा ठुलो राजमार्ग बनाइराख्नु?
होइन, कुनै कुनै चिज अदालतले त्यही त मैले कानुनी शासन अनुसार चल्नु पर्यो। कुनै अलिकति एडहकिजममा भयो कि भन्ने पनि देखिन्छ। कुनै कुनै अदालतबाट पुर्जी ल्याउनु पर्यो, होइन? अब कुनै मान्छे भागेरै जाने अथवा त्यसलाई समाजमा छोड्यो भने त्यसले चाहिँ वितण्डा मचाउने, अनि त्यस्तो खालको मान्छेहरू त थिएनन् राजनीति गर्ने मान्छेहरू। तिनीहरूलाई केही अझ थप प्रक्रिया, एउटा सर्टकट बाटो अथवा भएको एउटा प्रावधानलाई अलिकति मिसयुज भएको देखिन्छ, किन उहाँहरूलाई पक्राउ पुर्जी जारी गर्न अथवा पक्राउनको लागि अदालतबाट दिनुपर्थ्यो, त्यो चाहिँ लिनु भएन उहाँहरूले।
यो बाले नेतृत्वको सरकार बनेको यो 3 साताको बिचमा चाहिँ आम मानिसहरूमा एउटा कुराले अलिकति अलिक खास गरी बौद्धिकहरूमा एउटा कुराले गहिरो गरी बसेको के देख्छु म भने हाम्रो सोसाइटीलाई चाहिँ नि फ्रिडम होइन कि अलिकति छडी लाउने एउटा शासक चाहिने रहेछ भनेर, यो तपाईँलाई फिल भयो कि भएन?
हो, त्यो होइन, त्यो हो, त्यो योभन्दा पहिलेका सरकारहरूले let loose, जुन शासकीय शैलीमा let loose शासकीय शैली चाहिँ राम्रोसँग नगरेको हुनाले जनता आजित भएको थियो। सेवा प्रवाहमा पैसा नखाइकन भनसुन नगरिकन केही गरेर नहुने किसिमको जुन माहौल थियो त्यसले आजित भइसकेको हुनाले उहाँहरूले के गर्नुभयो भने यो परिवर्तन हुनुपर्छ, जस्तो मान्छे पनि आओस् भन्ने भयो। र अहिले सरकारले त्यो परिवर्तन गरेर देखाएको छ। तपाईँ अहिले मालपोत कार्यालयमा जानुहोस्, यातायात कार्यालय छ, अहिले भिडभाड छैन, तपाईँको काम फटाफट भइरहेछ। अब यो हुने कति दिनसम्म हो? तपाईँले त्यही किसिमको प्रणाली, त्यही किसिमको क्षमता, त्यही किसिमको संस्थागत संरचनाहरू बनाउनु भयो भने यो दिगो रहन्छ। नभए मान्य गृहमन्त्री चाहिँ 2 दिन भिजिट गरेर फेरि 9 दिन त आखिरी मान्छे तिनै नै हुन्, होइन? त्यस कारणले अब यो गरेको चाहिँ टेम्पो राम्रो छ, यसलाई टेम्पो मेन्टेन गर्नुहोस्, यसले देशले समाजलाई पनि यसले चाहिँ राम्रो गर्छ, देश र समाजलाई। तर यी कुराहरू गर्दाखेरि तिनवटा लोकतन्त्रको आधारभूत सिद्धान्त, कानुनी राज्यको जुन अवधारणा छ र मौलिक अधिकार, यो तिनवटा चाहिँ उल्लङ्घन गर्नु भएन। त्यही परिधिभित्रै रहेर उहाँहरूले काम गर्नु पर्यो। र यो एडहकिजमभन्दा, तदर्थवादभन्दा पनि यसलाई प्रणाली बनाएर जानु पर्यो।
बिस्तारै सरकार चाहिँ नि अलिकति छडी लगाउने, कोर लगाउने तहमा उक्लेको लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले कुनै तदर्थवाद देखियो, जस्तै अब तपाईँ बाटो बनेन भने गृहमन्त्रीले भन्नुपर्ने, यो दिनदिनै गृहमन्त्री त बाटो नबनेको ठाउँमा जान त सक्नुहुन्न। तर त्यसलाई देखिएका समस्यालाई, त्यहाँ सुशासनका समस्या होलान्, संस्थागत समन्वयका समस्या होलान्, कर्मचारीको क्षमताका समस्या होलान्, अहिले भएका कानुन नियम नीतिगत औजारहरूमा भएका कमजोरी होलान्, साधन स्रोत, यी कुरालाई सम्बोधन गरेपछि त्यो एक्टिभिटी त भइहाल्छ। त्यही भएर यसलाई चाहिँ दीर्घकालीन रूपमा समाधान हुने उपायले चाहिँ जानुपर्ने हुन्छ। यो एडहकिजममा जुन छ,
सरकारलाई चाहिँ नि अब एउटा ट्र्याकमा ल्याउनु पर्ने छ। अघि यहाँले भन्नुभयो नि अलिकति लुज छोडिदिएका थिए अघिल्ला शासकहरूले, ठिकै छ स्वतन्त्रता हो भनेर। अहिले यसले अलिकति टाइट गर्यो यो सरकारले, मानिसले वाह वाह गरेका छन्, आफूलाई नै कसिरहेको छ तर पनि खुसी भएका छन्। अनि फेरि अर्को यसलाई चुनौती चाहिँ नि गिरेको अर्थतन्त्रलाई माथि उकास्नु पर्नेछ। फेरि व्यापारीहरू समातिरहेका छन् होइन, बिचौलिया भन्दै समातिएका छन्, कोही के के कसुरमा समातिएका छन्। यो स्वयंलाई यो कति चुनौती हुन्छ यो विषय कि अर्थतन्त्र उकास्नु पनि छ, व्यापारी समात्नु पनि छ।
अब दुईटा कुरा, सुशासन र अर्थतन्त्रको एक्टिभिटीलाई प्यारल नै लानुपर्छ। तर सुशासन कायम गर्ने कुरामा अलिकति प्रक्रियागत रूपमा जानु पर्यो। उनीहरूले बुझाएका अडिट रिपोर्टहरू प्रमाणहरूसहित, अब थुनेर ल्याएर प्रमाण खोज्ने होइन कि होइन, प्रमाण खोजेर चाहिँ थुन्नेतिर लाग्नुपर्छ। र थुन्नुभन्दा अगाडि त थुप्रै छन् नि, तपाईँ त्यसको निराकरण गर्ने उपायहरू छ, चिठी काट्ने होला, जरिवाना तिर्नु छ भने जरिवाना तिराउने होला, होइन? ती कुराहरू गरेर मात्रै गर्नुपर्छ, नत्र भने फेरि लोकतान्त्रिक शासनमा एउटा होला गल्ती भयो होला, तैपनि ऊ दोषी भए पनि उसले मान्दैन नि, किनभने कर तिर्ने वर्गलाई ह्यान्डलिङ गर्दाखेरि छुट्टै हिसाबले। अब अहिले सुनिँदैछ अख्तियार पनि निजी क्षेत्रमा पस्ने, अब त्यो चाहिँ गर्नु हुँदैन, किन निजी क्षेत्रको लागि त उद्योग विभाग छँदैछ, कर कार्यालय छँदैछ, होइन? ठुला कर राजस्व त अहिले विभाग त खाली भयो क्यारे, तर अरू निकायहरू पनि छन् तिनीहरूको लागि अनुगमन गर्ने, तिनीहरूलाई
अख्तियार निजी क्षेत्रमा प्रवेश गर्यो भने के हुन्छ?
त्यो त अथाह हुन्छ। समोसा बेच्नेदेखि लिएर अब तपाईँ अब ठुला गाडी बेच्नेसम्म जानु पर्यो। अब म्याग्दीको बजारमा समोसा 3 रुपियाँ 30 रुपियाँ पर्ने समोसालाई 60 रुपियाँमा बेच्यो, कारवाही गरी पाऊँ भनेर निवेदन दियो भने त्यहाँ फेरि समोसाको दोकानमा पनि अख्तियार जान थाल्यो। यो चाहिँ यो व्यवस्थापन गरेर हुने समस्या चाहिँ होइन। यो
मतलब यसले निजी क्षेत्रलाई चाहिँ नि निराश बनाऊ
निजी क्षेत्रलाई सुकर्म गरेर पैसा कमाउनु चाहिँ दिनुपर्छ,
होइन। अख्तियार त्यहाँ प्रवेश गर्यो भने चाहिँ निजी क्षेत्र के पलायनको बाटोमा जान सक्छ?
ऊ जान सक्छ, किनभने निजी क्षेत्रको उसको व्यक्तिगत सम्पत्ति हो नि। मसँग भएको सम्पत्तिले मैले एउटा फ्याक्ट्री खोलेको छु, त्यहाँ केही मिस्टेक होला अनि अख्तियार गएर गर्नु भएन। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त सार्वजनिक सम्पत्तिमा गऱ्यो भने जानुपर्छ।
सरकारको चाहिँ अर्थ अहिले हुन त अहिलेसम्म आइसकेको छैन, बजेटमा त्यो कुराहरू प्रष्ट होला अथवा त्योभन्दा अगाडि नै नीति तथा कार्यक्रममा पनि प्रष्ट होला सरकारको के रहेछ अर्थनीति भनेर। तपाईँले अहिले यसो हेर्दाखेरि चाहिँ सुरुवाती चरणमा हेर्दाखेरि सरकार चाहिँ नि जुन अहिले हामीले नेपाली कङ्ग्रेसले मानिआएको अथवा चाहिँ नि चलाएको यतिन्जेलसम्मको उदारवादी अर्थनीतिलाई नै यसले चाहिँ नि अथवा प्रतिस्पर्धात्मक क्षमतालाई नै अभिवृद्धि गर्ने कुरालाई गरिराख्नु भएको छ कि जस्तै पुराना कल कारखानाहरू खोल्ने, राज्यले चलाउने पनि भनिराखेको छ।
होइन, त्यो त फेसबुकमा आएको छ, तर त्यस्तो चाहिँ अफिसियली देखिया छैन। जुन अहिले यो संक्षिप्त कार्यक्रम आयो नि त्यसमा पनि देखिन्छ। नेपाल सरकारले अहिले लिन ल्याएको बाटो र नेपाली काङ्ग्रेसले मानिआएको जुन आर्थिक विकासका मोडेल छन् त्यसमा खासै फरक छैन। अब बिस्तारै एमालेहरूले पनि त्यही नै गरेका छन्, कुनै समाजवाद भन्ने छैन काङ्ग्रेसकै। माओवादीले नै हेटौँडा अधिवेशनबाट त शब्द उहाँहरूका फुलबुट्टा अर्कै भए पनि काङ्ग्रेसकै उदार अर्थतन्त्र होइन, कल्याणकारी राज्य, तर यता सामाजिक सेवाहरू पनि दिने विपन्न वर्गलाई भन्ने जुन छ काङ्ग्रेसको मोडेल, इथिकल क्यापिटलिजम भन्छु म चाहिँ होइन, एउटा चाहिँ इथिक्स छ यो चाहिँ होइन, नैतिक पुँजीवाद हो यो। नैतिक हुनाले अझ त अहिले भद्र पुँजीवाद भन्छ। भद्र पुँजीवाद भनेको इकोलोजिकल सस्टेनेबिलिटी, अब तपाईँको यो वातावरण हिसाबले पनि दिगो हुनु पर्यो, इन्क्लुजन हुनु पर्यो, समावेशी हुनु पर्यो, तर तिनी संरचनाहरूले चाहिँ देशको चाहिँ यसरी आर्थिक विकास गर्नु पर्यो, देशको चाहिँ म्याक्रो इकोनोमिक स्टेबिलिटी स्थिर चाहिँ हाम्रो यो अर्थतन्त्र चाहिँ स्थिर होस्, विकास गरोस्।
तर अहिलेको स्थिति के छ भने अन्तर्राष्ट्रिय परिदृश्य परिवेश पनि प्रतिकूल खालको छ। युद्धको चाहिँ त्यो बादलको छायामुनि छौँ हामी मात्र होइन संसारै छ। हाम्रो आन्तरिक अवस्था पनि आर्थिक रूपमा कमजोरै छ। विश्व ब्याङ्कले भनेको अरे 1.2% भन्दा माथि जाँदैन समथिङ त्यस्तै आर्थिक वृद्धि दर भनेर भनेको 2% भन्दा माथि जाँदैन है तिमीहरूको भनेर भनिसकेको छ। भनेको हाम्रो त्यो पनि स्थिति कमजोरै छ।
2.3 कम्ती बढ्ने जस्तो लाग्छ।
अब यदि मानिलिनुहोस् चाहिँ खाडीमा भएको अहिलेको युद्धको अलिकति चर्केर गयो भने त्यहाँ बसिरहेका नेपालीहरू फर्किने स्थिति रहन्छ, त्यसपछि के हुन्छ?
एकदम यो त चक्रपात हुन्छ। तपाईँ अहिले खाडीमा हुनुहुन्छ, उहाँहरूले पैसा पठाउनु भएको छ, उहाँहरूको घर परिवारले सामान किन्नु भएको छ, यहाँको व्यापारी साथीहरूले सामान आयात गर्नुभएको छ, सरकारले भन्सार बिन्दुमा कर लिएको छ, यता खपतमा भ्याट लिएको छैन। यसरी सरकारको राजस्व उठेको छ। राजस्व उठ्नलाई आउने पैसा पनि रेमिटेन्सबाट आयो, सामान पनि बाहिरबाट आएर भन्सार बिन्दु र यता चाहिँ भ्यालु एड गरेपछि बिक्री गर्दाखेरि यता चाहिँ सरकारले राजस्व उठाएको छ। अब पैसा पठाउने मान्छे आफै आउने, त्यसले अनि किन्ने पैसा नभएपछि त्यो आयात पनि बढ्दैन। आयात नबढेपछि तपाईँको सरकारको राजस्व पनि अहिलेको हिसाबले त घट्छ, किनभने अरूलाई विविधीकरण गरेको छैन, अन्तबाट आए कसरी लिन सकिन्छ भनेर अरूमा त हामी धेरै होमवर्क गरेका छैनौँ। त्यति हाम्रो हैसियत अनुसार अगाडि हैसियत कम भए पनि त्यो अनुसार चाहिँ विकास हुन सकेको छैन। त्यही भएर सरकारलाई यदि यो मध्यपूर्व र यसले दिएको तनावले, अहिले त थुप्रैतिर तनाव दिएको छ नि, तपाईँ उत्पादन लागत त सबैतिर बढाएको छ, त्यसले गर्दाखेरि सरकारलाई अर्थतन्त्रमा ठुलै अप्ठ्यारो स्थिति सिर्जना गर्छ।
हो,
विशेष गरी राजस्व सङ्कलन, रोजगारीका अवसर सिर्जनामा चाहिँ अप्ठ्यारो पार्न सक्छ।
त्यस हिसाबले त बजेट पनि धेरै ठुलो आकारको ल्याउनु सुविधा यो सरकारलाई रहेन।
होइन, अब त्यस्ता उत्पादनमूलक प्रतिफल दिने आयोजना छ भने त ऋण लिएर पनि गर्नुपर्छ नि। बजेट सानो राख्नै पर्छ, तर फजुल खर्च घटाउनु पर्यो।
ऋणको त प्रतिकूल विचार हो नि त फेरि राजसभाको त,
छैन, होइन, राजसभा त्यस्तो छैन मेरो। अब त्यहाँ अब राजसभा यस छुट्टै कुरा गरौँ न, त्यहाँ अब कुन कुन दर्शन विचार मान्ने सबै एकै ठाउँ जानुभएको छ त्यहाँ। अब त्यहाँको चाहिँ सभापति उपसभापतिहरूले बोले नै कुरा बढी हेर्नु पर्यो। त्यहाँ अहिले भर्खरै राजसभामा जानुभएकोहरूको त उहाँ त अब माओवादीबाट पनि हुनुहुन्छ त्यहाँ, होइन, पुँजीवाद भनेर गाली गर्नेहरू पनि हुनुहुन्छ, काङ्ग्रेसबाट पनि जानुभएको छ, राप्रपाबाट पनि आउनुभएको छ। भन्नाले धेरै
भनेको राजसभा स्वयं एउटा बहुदल भयो।
राजसभा अहिलेसम्म स्वयं बहुदल छ। प्रशिक्षण गरेर सबैको बुझाइ सैद्धान्तिक पाठो एउटा उहाँहरूले नगर्दासम्म त उहाँहरू धेरै धेरै प्रकारका मान्छे त्यहाँ हुनुहुन्छ, धेरै प्रकारका भोटरहरू पनि होला नि त्यहाँ, होइन।
एउटा उद्वेग लाग्दो कुरा चाहिँ संसदको एउटा अब सुरुवाती चरणमा अधिवेशन भन्यो, सुरुमै बस्यो, प्रधानमन्त्रीजीले एउटा शुभकामना मन्तव्य पनि नदिकन त्यो अधिवेशन सकियो।
त्यसपछि पनि प्रधानमन्त्रीले न देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। यद्यपि उहाँले शपथ खानुभयो, मन्त्री परिषद गठन गर्नुभयो, सुरुकै दिन जुन दिन उहाँले शपथ खानुभयो त्यो मलाई रोचक लागेको छ, कम्तीमा त्यसरी पनि हुँदो रहेछ भनेर।
अब यसो रहेछ, हामीले परम्परागत रूपमा बुझेको लोकतन्त्र, संसदमा जाने बोल्ने, संसदमा बोलेको सबैलाई सम्बोधन गरेको मानिन्थ्यो देशवासीका नाममा। अब त्यो खालको प्रजातन्त्रको चरित्र हाम्रो आँखाले देखेको। अब अहिलेको प्रधानमन्त्रीले संसदमा भन्दा बढी फेसबुकबाट उहाँका चाहिँ विचार हामीले सुन्न सक्छौँ भन्दाखेरि अब हामीले परम्परागत रूपमा लोकतान्त्रिक प्रणालीमा संसद सबभन्दा ठुलो थलो हो, संसदमा आएर बोलेको कुरा जनतालाई बोलेको कुरा हुन्छ भन्ने सोचेका थियौँ। अब अहिले यस्तो आइसक्यो, संसदमा बोलेर जनतादेखि पुग्नुभन्दा अगाडि प्रधानमन्त्रीले फेसबुकमा लेख्नु भने त्यो जनतासँग पुग्न थाल्यो। त्यही भएर यो सोचाइ नै, यो चाहिँ यो पर्सपेक्टिभ नै फरक आयो कि नयाँ पुस्ताको।
ए भनेपछि प्रधानमन्त्री बोल्नु भएन भन्ने कुरा पनि अब माइन्ड गर्नुपर्ने विषय भएन।
अब यो माइन्ड न, हामीले जुन लोकतन्त्रको प्याटर्न चाहिँ बुझेका छौँ, संसदीय व्यवस्थाको प्याटर्न बुझेका छौँ, हामीलाई अड लागिरहेछ। र अहिले यो सामाजिक सञ्जालले रेगुलेट गरेको यो राजनीति, बुस्ट गरेको राजनीति होइन, यसले चलायमान बनाएको राजनीतिमा सन्देश प्रवाहको चाहे सायद प्रधानमन्त्रीले संसदमा बोलेको कुरा भन्दा धेरै गुणा अगाडि प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेको जनतासँग पुगिसकेपछि अनि मेरो पर्सपेक्टिभबाट प्रधानमन्त्रीले संसदमा बोलेको भयो भन्ने हुन्थ्यो, तर उहाँलाई भोट दिनेको पर्सपेक्टिभ कुनै गुनासै छैन, उहाँले त फेसबुकबाट उहाँको विचार दिइराख्नु भएको छ भन्दाखेरि मलाई यो अहिले याद आयो, यो चुनाव प्रचार क्रममा राष्ट्रिय स्वतन्त्रको पार्टीका एकजना नेतासित मैले कुरा गरेँ, म त घुमिरहेको छु भन्दाखेरि तपाईँहरू अब वर्षको एकचोटि अथवा 2 वर्ष एकचोटि जनताको घरमा पुग्नुहुन्छ, निर्वाचन आउँछ 3 चोटि होला, तर हामी दिनको 3 चोटि निर्वाचन, एक दिनमा 3 चोटि मतदाताको घर पुगेका छौँ भनेर भन्यो। अनि कसरी? हामी टिकटक, इन्स्टाग्राम, फेसबुक चाहिँ मान्छेले 3 चोटि हेर्छ, हामी 3 चोटि बुस्ट गर्छौँ, उसको मोबाइलमा हामी 3 चोटि पुगिसकेका छौँ, दिनको 3 चोटि। तपाईँ 3 वर्षको एकचोटि चाहिँ त्यो जनताको घरमा अथवा 1 वर्षको एकचोटि जानुभयो होला। त्यसैले अब यो अहिलेको युवा पुस्ताको अहिलेको राजनीतिको जुन यो नयाँ प्रविधिले ल्याएको नयाँ परिवेश छ नि, यो हाम्रो सोचाइको लोकतन्त्रमा मिलेको छैन। प्रधानमन्त्रीले नबोल्दाखेरि हामीलाई अड लागेको छ, तर उहाँलाई मत दिने मान्छेहरूले त फेसबुकबाट उहाँको सन्देश पाइसकेका छन्, त्यस कारणले उहाँहरूलाई त्यो अप्ठ्यारो नलाग्न सक्छ, किनभने परिभाषै फरक परिसक्यो।
डाक्टर साहब, जस्तै अब मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पनि यहाँले पक्कै हेर्नुभयो। सम्पत्ति विवरणमा पुरै पहेँलपुर छ, सुनै सुन सुनै सुन, प्रधानमन्त्रीकै 190 तोला उहाँकै परिवारको। जो नेतामा सुनप्रतिको अथवा घर घडेरीप्रतिको यति धेरै मोह हुन्छ नि, त्यो मान्छेले कसरी देश निर्माण गर्छ?
त्यसो दुईटा तिनवटा पाटो म हेर्छु। एउटा त म खुसी भएँ उहाँहरूको त्यो देख्दाखेरि, उहाँहरूले पारदर्शिता देखाउनु भयो र यही कुहिएको व्यवस्थालाई गाली गरे पनि उहाँहरूले त्यत्रो कमाउन सक्नु भएको रहेछ। पक्कै पनि स्रोत होला भोलि, किनभने पारदर्शी गर्नु भनेको त भोलि कसैले स्रोत खोज्यो भने देखाउनु पर्यो। भन्दाखेरि यस्तो व्यवस्थाभित्र पनि उहाँहरूले त्यति कमाउन सक्नु भएन भने व्यवस्था त नराम्रो रहन्छ नि त। मेहनत गर्नेहरूको लागि परिश्रम गर्ने त्यत्रो त्यत्रो पैसा कमाउने अवसर दिएको रहेछ। आदरणीय मन्त्री सीता बादीजीले पनि 15 तोला सुन, 3वटा ल्यापटप त कमाउने यही व्यवस्थाभित्र पाउनुभयो नि, होइन? भन्दाखेरि समाजको उत्पीडनमा परेको वर्गले पनि यो व्यवस्थाभित्र त कमाउन सकेको रहेछ भन्ने त्यो एउटा म एकदम सकारात्मक। मलाई के खुसी लाग्यो भने हामीले सुशासन कायम गर्न सकेको कि सायद उहाँहरूको सम्पत्ति दुई दुई योभन्दा डबल डबल हुन्थ्यो होला। हामी यो नेपाली काङ्ग्रेस एमालेहरूले दुःख गरेर जेल खाएर नेल खाएर गोली खाएर ल्याएको व्यवस्थामा उहाँहरूले त्यति कमाउनु भयो र त्यो व्यवस्थाको सबभन्दा ठुलो अवगुण के थियो? सुशासन थियो। यदि सुशासन कायम गरेको भए सायद उहाँहरूको सम्पत्ति 2 गुणा हुन्थ्यो। एउटा त्यो पाटो हेरौँ। दोस्रो पाटो चाहिँ सम्पत्ति कमाउनु धर्म हो, सुकर्म गरेर सम्पत्ति कमाउनु धर्म हो। सुकर्म गरेर है,
हरेक व्यक्तिलाई त्यो छुट छ।
सुकर्म भनेको कर तिरेर सबै गरेर राज्यका नीति नियमभित्र रहेर धर्म सम्पत्ति कमाउनु धर्म हो। किनभने त्यो सम्पत्ति कमाएपछि मान्छेले दुई चारजना रोजगारी दिन्छ कमाउने प्रक्रियामा, त्यो त धर्म हो नि। तपाईँले सरकारलाई कर दिनुहुन्छ, सरकार पाल्नुहुन्छ, देश पाल्नुहुन्छ होइन, कर तिर्ने मान्छेले त। अब तेस्रो पाटो के हो भनेदेखि जति पनि उहाँहरूले यो जुन सम्पत्तिको देखाउनु भएको छ, त्यसले चाहिँ आय स्रोत के हो त, त्यसको इन्कम के हो त भन्ने कुरा चाहिँ प्रश्न उठ्छ। र कहाँ त्यो इन्कम प्रश्न देखाउनलाई कहाँ किन त्यसमा लगानी गर्नुभयो त? अब घर जग्गामा नेपाल रियल इस्टेट छ, आम्दानी हुन्छ, त्यसमा लगाउनु भयो होला। सुन पनि किनबेचको लागि लगाउनु भयो कि अब नेपालमा जनरली अब अलिकति वेल टु do family अथवा अलिकति त्यो प्रकार अब हार लायो भने एउटा 3 तोलादेखि 5 तोलाको भइहाल्छ होइन। त्यो भएर सुन पनि अब 190 तोला भने अब होला, अब मधेसमा त दहेज पनि आउने चलन छ होइन, अब पुस्तौँ होला, अब त्यत्रो त्यत्रो सुन घरमा रहेछ भन्ने एउटा देखियो होइन। तर यदि उहाँहरूले कमाएको हो भने उहाँहरूको लगानीको प्राथमिकता चाहिँ उत्पादनशील क्षेत्रमा नभएर जस्तै हाइड्रोमा सेयर राख्नु चाहिँ एकदम राम्रो होइन, कसैले उद्योगमा कसैले केबल कारमा सेयर राख्यो, जस्तै स्वर्णिम वाग्लेदेखि मैले हाइड्रोमा सेयर छ, त्यो त असाध्यै राम्रो हो नि। हाइड्रोलाई पैसा चाहिएको थियो, उहाँले पैसा लगानी गर्नु, यस उत्पादनशील क्षेत्रमा देखियो। रियल इस्टेट पनि कसैले बेचबिखन अब नेपालमा चलिआएको सबैले गरेको हो, तर सुन त स्टक बसिराख्ने, त्यो उत्पादनशील होइन, होल्ड भयो।
होल्ड भयो नि त्यो त।
त्यस कारणले अब उहाँहरूले जसरी आफ्नो व्यक्तिगत लगानीका प्राथमिकता मन्त्री पछि फरक फरक देखिए, गृहमन्त्रीको फरक देखियो, अर्थमन्त्री आफै अर्थमन्त्री अलिकति हाइड्रो पावरमा बढी देखियो, जग्गामा बढी देखियो, किनबेचकै हो त्यो, मलाई थाहा छ एउटा फ्ल्याट उहाँले त्यो बिक्रीमा खोजिरहनु भएको छ, त्यो पनि राम्रै देखियो किनभने त्यो बजार प्रयोग गर्नुभयो।
देखियो
अब सुन धेरै थुपार्नेहरूको चाहिँ त्यति लगानीको प्राथमिकता देखिएन
अर्थमन्त्रीको पनि त्यो 3-4वटा घर भने त उहाँ पनि त्यो रेन्ट सिकरमै पर्नुभयो नि।
होइन। उहाँले चाहिँ होइन रेन्ट सिकेर उहाँहरूले चाहिँ त्यो खरिद बिक्री गरिराख्नु भएको छ, त्यो उहाँले चाहिँ बेच बजारकै हो, उहाँले चाहिँ आफ्नो जुन विश्व ब्याङ्कमा अब मासिक 18-20 हजार डलर कमाउने अर्थशास्त्री हुँदाखेरि त पैसा टन्नै थियो। त्यति बेला कोही नेपालमा लगानी गर्ने त कि हाइड्रो कि जग्गा थियो नि त, उहाँले हाइड्रो जग्गा ब्याङ्कको सेयर सायद बेचिदिनु भएछ होला होइन, चुनाव लड्न पनि पऱ्यो। त्यस कारणले लगानीका प्राथमिकता अर्थमन्त्रीको हेर्दाखेरि मैले नेपाली ट्रेन्ड अनुसारै छ, त्यति खासै हुँदैन। तर सुनमा जडी थुपारेको छ, यदि उहाँहरूले नै सुन परिवारको रहेछ भने त केही भन्न सक्दिनँ। अब उहाँहरूले नै सुन थुपार्नु भएछ त्यो लगानीको प्राथमिकता भएन। अब त्यसको रेफ्लेक्सन यहाँ सरकारमा आउनुपर्छ। जसरी तपाईँहरूले अलिकति अनुत्पादक क्षेत्रमा सुनमा लगानी गर्नुभयो, केही मन्त्री, सबै मन्त्री म भन्दैन, अब देशको पैसा त्यस्तो अनुत्पादक क्षेत्रमा लगानी नगर्नुहोला
यो चाहिँ तपाईँको सुझाव हो।
सुझाव। र यो बजारमा जुन सम्पत्ति धेरै भनेर जुन आलोचना गरेको छ, म त्यो आलोचना गर्दैन। सम्पत्ति कसरी कमायो भन्ने कुराको मात्रै हामीले हेर्नुपर्ने हुन्छ। सम्पत्ति सुकर्म गरेर सम्पत्ति कमाउने, सरकारलाई कर तिर्ने वर्गको सम्मान गर्न सिक्नुपर्छ। र एउटा कुरा त नेपाली काँग्रेस र एमाले र अरू दल जुन पुराना दलका कार्यकर्ता यति गर्व महसुस गर्नुपर्छ कि कुहिएको भनेको, खत्तम भनेको, बिग्रिएको भन्ने व्यवस्थामा पनि उहाँहरूले यति कमाउन सक्नु भएको रहेछ। सायद हामीले त्यो व्यवस्थाको शासकीय पाटो सुधारिदिएको भए उहाँहरूको आम्दानी सायद डबल डबल पनि हुन्थ्यो होला।
अब उहाँहरूले शासकीय पाटो पनि सुधार्दै हुनुहुन्छ भनेपछि अब तपाईँहरूको आम्दानी बढ्ने भयो।
अब हाम्रो सायद उहाँहरूले भन्दा हामीले बढी कमाउन सकौँ।
अहिले तपाईँको कति तोला सुन छ?
अब मेरो चाहिँ 9-10 तोला तुन्त होला
अब भनेपछि अब 5 वर्षमा तपाईँको पनि 50-100 तोला हुने भयो।
होइन। अब त्यो किसिमको लगानी हामी राजनीतिमा लागि लगानी गर्न सकिएन अथवा सबैले कमाएको छैनन् होला, उहाँहरूले मात्रै। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्ने मन्त्री नभएका अरूको पनि त घाटामा गयो होला, ऋण ला होला होइन। अर्थमन्त्रीकै देख्छु मैले ऋण उहाँले लिनुभएको रहेछ, सायद त्यो व्यवसाय गर्दाखेरि घुमाउँदाखेरि ऋण लिनुभयो होला होइन। त्यस कारणले मैले के देखेँ भने राम्रो पाटो यो पुराना दलहरूले त्यतातिर चाहिँ
प्रधानमन्त्रीको हकमा चाहिँ नि अब उहाँ एक कम बोलिराख्नु भएको छ, अघि यसमा हामीले पर्याप्त चर्चा गरिसक्यौँ। त्यो मान्छेको आफ्नो स्वभाव पनि हुन्छ र अहिले प्याटर्न पनि चेन्ज भयो भनेर। अहिले खुब यो काङ्ग्रेस र एमाले वृत्तमा चाहिँ खुब चर्चा कि यो रवि र बालेन मिल्दैनन्, यिनीहरू फुट्छन्, यो संसद पूर्ण अवधि जाँदैन, यो सरकार पूर्ण अवधि चल्दैन। यस्तो कुरामा तपाईँलाई कति रुचि छ?
होइन, यो खासैमा यो चाहिँ अब मिडियाले त अलिकति ल्याएको छ, हामीलाई खासै रुचि। अब अर्को बिग्रिएर म सप्रिन्छु भन्नेले चाहिँ सोचे हुन्छ, ऊभन्दा म राम्रो हुन्छ भन्नेले चाहिँ उहाँहरूको आन्तरिक के हुन्छ त्यसमा ध्यान नदिकन आफ्नो सङ्गठन बनाउने, आफ्ना भएका कमजोरीहरू सुधार्ने, जनतासित कसरी जनताले मन पराउने, आफूलाई कसरी बनाउने हो, त्यसरी जानुपर्छ।
बालेनजीसँग चाहिँ सिक्नुपर्ने कुरा चाहिँ कङ्ग्रेसको नेताहरूले के रहेछ?
बालेनजीसँग डेलिभरी रहेछ भन्नाले उहाँले अब डेलिभरी त चिरीबाबुले त्योभन्दा वास्तवमा राम्रै गर्नुभएको थियो, तर उहाँहरूको अलिकति देखियो टिमवर्क चाहिँ होइन, अनि युवाहरूलाई मोबिलाइजेसन गर्न सक्ने देखियो नि त, उहाँले युथ त मोबिलाइजेसन गर्नुभयो नि।
टिमवर्क देखियो, हिजै मात्र पनि रिपोर्ट आयो टाइम्स म्यागजिनको चाहिँ 100 इन्फ्लुएन्सर लिडर मध्येमा एकजना पर्नुभयो।
अब आयो भन्दाखेरि उहाँले जुन मासमा आफ्ना गतिविधिले चाहे धेरै बोलेर होस् या थोरै बोलेर होस् अथवा डेलिभरी गरेर होस् अथवा आइडिया दिएर जसरी अहिलेको प्रधानमन्त्रीले जनतालाई परिचालन गर्न सक्नुभयो, त्यो कला चाहिँ अरू सबै नेतामा त त्यस्तो नहुन सक्छ।
त्यो त
त्यही भएर धेरै बोलेर मात्रै ओरेटर भएर मात्रै जनताले मन पराउने रहेछ भन्ने होइन्छ। जुन हामीले टोनी ब्लेयर सबैमा ओरेटर भनेर देख्थ्यौँ बोल्ने, होइन। अब एउटा चाहिँ काङ्ग्रेसमा नि शेरबहादुर देउवा थोरै बोल्ने मान्छे भयो नि त, होइन। तर अहिले बालेनको के देखियो भने एउटा सुशासनको पाटो, शासकीय पाटो, उहाँको कतै पनि आर्थिक विवादमा केही पनि आएन, होइन। अर्को आएन त्यस्तो मान्छे निकालेर छैन, त्यस्तो कुनै आएको छैन।
अहिले सुनेको छैन।
आएको भए विपक्षीले ल्याइसक्यो, केही न केही आइहाल्थ्यो, त्यो देखिएन।
3 वर्ष मेयर हुँदाखेरि न त एउटा न एउटा आइहाल्थ्यो
एउटा चाहिँ एकदम क्लिन राजनीति गर्नुपर्ने, एउटा चाहिँ यो अहिलेको प्रविधि प्रयोग गर्न जान्ने। अब तपाईँ युट्युबबाटै 1.5 करोड कमायो भनेपछि होइन, त्यो प्रविधि उहाँले नै प्रयोग गर्नुहुने रहेछ।
भनेपछि त
र जसरी जनतासित दिनको 3 पटक उहाँहरू पुग्न सक्नुभयो, काङ्ग्रेस एमाले 3 वर्षको हामी एकचोटि पुग्यौँ, यो पनि हामीले उहाँहरूबाट सिक्नुपर्ने रहेछ।
मलाई एउटा कुरामा चाहिँ अलिकति विषय अलिकति गम्भीर पनि छ, तर
तर अब सबै पाटो उहाँको राम्रो छ, हामीले कपी गर्नुपर्छ फेरि म भन्दैन, उहाँका राम्रा पाटाको कुरा मात्रै मैले गरेँ।
यो तपाईँले राम्रो पाटोको कुरा गर्नुभयो कि ठिकै छ। अर्को एउटा गम्भीर पाटोको बारेमा खास गरी मान्छेहरू यो अलिकति कन्सपिरेसी थ्योरी थोरै चाहिँ नि अलिकति केही डट्सहरूलाई जोडेर एउटा माला उन्ने पनि कोसिस गरेको देख्दैछु म। यो सरकारलाई अब यसरी भन्न मिल्ने नमिल्ने, तर एउटा बहस होस् भन्ने मैले चाहिरहेको, धेरैले भनिरहेका पनि छन्। यो सरकारलाई आर्मीको ब्याकअप छ भन्छन्, कतिपय मानिसहरू अमेरिकनहरूको ब्याकअप छ भन्छन्, कतिपय त होइन इन्डियनहरूको पो रहेछ भन्न थालेका छन्। थाहा छैन कसको ब्याकअप छ, भोट यहीँबाट हालेर जितेर आएको।
अब
तर शङ्का के गर्छन् भने कि हेर्नु होला बालेनले राजा ल्याएर छोड्छन् भनेर। अचेल यो काठमाडौँमा चाहिँ खुब बाक्लो गरी यो बहस हुन थालेको छ।
यो एउटा यो बुद्धिविलासको कामहरू थुप्रै देख्छु मैले। कुनै कुनै युट्युबरका विश्लेषण हेर्दाखेरि त मलाई हाँसो पनि लाग्छ। तर कम्तीमा पनि आजसम्म सरकारमा बसेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अहिले त हुन्न, पहिला यो मधेस केन्द्रित दलहरू र इभन राप्रपा पनि यो सेना प्रहरीलाई आरोप लाउन मिल्दैन। सेना र सुरक्षा निकाय सबै त राजनीतिक नेतृत्वकै अन्डरमा थियो त। आज 48 सालपछि त यही राजनीतिक दलहरूको घुमीफिरी त्यही नेतृत्वको अन्डरमा रहेर काम गरेको थियो त सेना र प्रहरीले त, होइन? र आफ्नो अन्तर्गत काम गरेको निकायले मलाई सपोर्ट नगरेर अथवा निर्वाचनमा सपोर्ट गर्छ यसपटक उसलाई गर्यो भन्नु त त्यो त नालायकीपन हो,
राज्य ल्याइदिन्छ भन्ने कुरा चाहिँ
होइन? त्यो पनि नालायकीपन हो। भन्नाले नेपाली काङ्ग्रेसले अहिले चाहिँ घन्टीलाई सहयोग गर्यो भनेर सेनाले सहयोग गर्यो भनेर नेपाली काङ्ग्रेसले भन्नु मिल्दैन,
एमाले त भन्यो, बादलजीले बोल्नुभयो नि,
होइन? एमाले नै भन्न मिल्दैन। कसैले पनि सरकारमा बसेका दलहरूले र राज्य सत्ता सम्हाल्न खोज्ने दलहरूले सेना प्रहरीले फलाना दललाई सहयोग गर्यो भन्दाखेरि त आफू के गरेर बसेको थियो त त्यहाँ सरकारमा हुँदा? त्यहाँ के पैसा कमाउन जानुभएको थियो? आफू अन्तर्गतका निकायलाई पनि आरोप लाउन मिल्छ? त्यो त त्यस्तो दल व्यक्ति त सरकारमै बस्नुहुन्न नि।
मतलब यो जुन शङ्का गरेर मानिसहरूले
के सरकारमै हुनुपर्थ्यो, यो निकायले मलाई टेरेन, यसलाई म चाहिँ ठिक लाउँछु भनेर त्यही बेला भन्नु पर्थ्यो नि त, होइन? र अर्को कुरा, हिजो एमसिसीको पैसा ल्याएर सहयोग गरेको यही तिनवटा दलको कार्यकालमा हो अमेरिकाले। यत्रो सारा कृषिमा स्वास्थ्यमा होइन सहयोग गरेको अमेरिकाले हो। बरु अहिले पछिल्लो चरणमा डोनाल्ड ट्रम्प आएपछि कट्टा भयो। अब अहिले चाहिँ सहयोग दिइरहेका दलहरूलाई सहयोग नगरेर फेरि नयाँ दललाई सहयोग गर्यो भन्ने पनि त्यो भाष्य पनि त्यो एउटा आत्मसन्तुष्टि, जनताले भोट दिएनन् भन्ने नसकेर जनतालाई गुमराहमा राखियो भन्ने जुन एउटा एक्सक्युज हो, त्यो एउटा चाहिँ त्यसमा कुनै त्यो म चाहिँ त्यस्तो कुरा, यो चुनाव निष्पक्ष भएको हो, कुनै रोबोटले भोट हालेको छैन, प्रविधिको प्रयोग गरिरहेको छ चुनाव प्रचारमा व्यापक रूपमा जनताको मनोभावना बुझेर त्यही मार्फत जनता कन्भिन्स भए, तिनले मतदान केन्द्र गए, भोट हाले, अरू दललाई जिताए, हामी पुराना दलहरूलाई हराए।
त्यसो भए यसमा दम छैन खासै। मलाई चाहिँ
यसमा अमेरिका आर्मी अब के के जोडेका छन् यिनी सबै बुद्धिविलासका मनगणन्ते कुरा हुन्। र यदि त्यस्तो गरेको छ भने हिजो सत्तामा बस्नेहरूले के गरेर बस्नु भएको थियो? हिजो उसो भने त हिजो सेना र अमेरिकाले त काङ्ग्रेस एमालेलाई जिताइरहेको रहेछ त,
तर्क त त्यो हुने भयो।
हुने भयो नि। त्यस्तो बकमफुसे तर्क गरेर राजनीति गर्न चाहिँ नेपालमा त्यसले चाहिँ दीर्घकालीन सोलुसन दिन्न कुनै नि। म त तपाईँले सबभन्दा ठुलो आपत्तिजनक के हो भने सुरक्षा निकायले हामीलाई चुनावमा सहयोग नगरेर अर्को संस्थालाई सहयोग गर्यो भन्नु जतिको आपत्तिजनक विषय केही पनि होइन। त्यो पनि सरकारमा बसेर रक्षा मन्त्रालय, गृह मन्त्रालय सम्हालेका व्यक्तिहरूले र दलले त्यसो भन्न चाहिँ मिल्दैन।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।